हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। रात दिन घर धन्दामा भुलिरहने मन, रात दिन घर धन्दामा भुलिरहने मन, जति भरे नभरिने विषय रूपी धन, जति भरे नभरिने विषय रूपी धन। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। ओ राम भजन कहिले नभुल, कृष्ण भजन कहिले नभुल। राम भजन कहिले नभुल, कृष्ण भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। कर्कलाको पातमाथि पानी अडे जस्तो, कर्कलाको पातमाथि पानी अडे जस्तो, संसारका प्राणीहरू अडेका जस्तो, संसारका प्राणीहरू अडेका छन् त्यस्तो, संसारका प्राणीहरू अडेका छन्। ताली। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। राम भजन कहिले नभुल, श्याम भजन कहिले नभुल। राम भजन कहिले नभुल, श्याम भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। ओ राम भजन कहिले नभुल, ओ श्याम भजन कहिले नभुल। श्री राधा कृष्ण भगवानको।
श्री पदमबहादुर शाहीज्यू पनि पूर्व उच्चारण गर्छ 1105 जोरदार ताली। यसै गरी श्री कर्णप्रसाद जोशीज्यू, कर्णप्रसाद जोशीज्यूबाट मूर्तिकार हुनुहुन्छ, उहाँले रु 50 धनराशि प्रदान गर्नुभएको छ। यसै गरी श्री आदरणीय व्यक्तित्व श्री टङ्कप्रसाद न्यौपाने लक्ष्मी बस्तीका निवासी हुनुहुन्छ, उहाँबाट रु 1105 को धनराशि प्रदान भएको छ। जोरदार ताली लगाएर सम्मान सदैव भागवत भगवानको कृपा बनिरहोस्। यसै गरी श्री झरना रेग्मी दैयाबाट हुनुहुन्छ, उहाँबाट पनि रु 1010 को धनराशि प्रदानका साथै तथा श्री पदम रेग्मीज्यूकी धर्मपत्नी श्री झरना रेग्मीज्यू दैयाबाट अहिले उहाँबाट रु 1010 को प्रदान भएको छ। जोरदार ताली लगाएर सम्मान गर्नुहोला, जोरदार ताली लगाएर सम्मान गर्नुहोला। र हाम्रा प्रधानाचार्य श्री कमलराज गिरीज्यूबाट 1555 को धनराशि प्रदान भयो। जोरदार ताली लगाएर सम्मान गर्नुहोला। यसै गरी कर्णप्रसाद जोशीज्यू मूर्तिकारज्यूबाट रु 505 को धनराशि प्रदान भएको छ। जोरदार ताली लगाएर सम्मान गर्नुहोला। अब म ज्यादा विलम्ब नगर्दै श्रीमद् करकमलमा यो माइक्रोफोन हस्तान्तरण गर्दछु। श्री राधा कृष्ण भगवानको
जय। सम्पूर्ण दान दिने दाता भक्तहरूको तथा सुन्न आएका सम्पूर्ण श्रोताजनहरूको जय हो। आदरणीय भक्तहरू, अब के गर्ने, असिलो छ। दान दिनेको नाउँ नभनौँ भने फेरि भोलि पर्सि नआउला भन्ने डर छ। अब दान दिनेको नाम भन्दा भन्दै कथामा फेरि उता घाम अस्त लाउने डर पनि छ। हाम्रो मेलो त अगाडि बढाउनै पर्यो। अब हुन त हामीले यो यज्ञ दान लिएर कुनै निर्माण गर्न खोजेका छैनौँ र यो यज्ञ सबैको बनाउन खोजेका मात्रै हौँ। पत्रम पुष्पम दाताहरू सबैले 2 रुपियाँ दिएपछि त्यो यज्ञ मेरो पनि भयो भन्ने एउटा मनमा आनन्द आउँछ। यही गर्वको लागि, यही प्राप्ति गर्नको लागि नै यो यज्ञमा सबैको सहभागी गराउन खोज्या मात्रै हो, अभाव भएर होइन। ढुक्क भन्नुहोला। नारायण हरि। राधा कृष्ण भगवानको। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत भगवानको
जय।
अहिले महाराज परीक्षितलाई शुकदेव स्वामी तब प्राय उपविष्टका बीचमा विस्तार गर्दै हुनुहुन्छ। महाराज परीक्षित, मैले कथा वाचनमा ऐ विश्राम कहाँनिर गएर विश्राम गरे हो सोध्नुभयो, कहाँ पुगेको थियो मेरो? परीक्षित महाराजले शुकदेव स्वामीलाई बिन्ती गर्नुहुन्छ, प्रभु हजुरको निगाहबाट मैले त्यहाँसम्म सुने हो, ब्रह्माजीले सृष्टिको कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्थ्यो, होइन? सृष्टि हुँदै थियो। सृष्टिका क्रममा पृथ्वी, जल, तेज, वायुदेखि लिएर सारा जलचर, थलचर जन्तुहरू, अनि तब चार खुट्टा भएका, दुई खुट्टा भएका यस्ता जन्तुहरू सृष्टि गर्दै जानुभयो। केमा मानव सृष्टि गर्नुभयो। त आदरणीय भक्तजनहरू, अहिलेको विज्ञानले के भनेको छ भने सृष्टिको समयमा पहिले बाँदर सृष्टि भएका थिए। अरे बाँदरबाट विकास हुँदै हुँदैबाट विकास भएर मान्छे हुने भए यिनका पशुपतिका बाँदर सिद्धिन्थे, होइन त? नारायण भएछन्, तर अहिले चाहिँ मान्छेबाट बाँदर हुने क्रम जारी छ, होइन नारायण? अहिले चाहिँ त्यसो हुन लागेको छ। मान्छे चाहिँ बिग्रेर बाँदर हुन थालेको छ, बाँदर सप्रेर मानव हुन सम्भव होइन आदरणीय श्रोता। त्यसो भएर विज्ञानले पनि अहिले चाहिँ त्यसो होइन भन्न थालेको छ। वास्तविक त्यो हो, सृष्टिको समयमा मानव नै थिए, तर कस्ता थिए भने घरमा बस्दैन थिए, जङ्गलमा बस्थे, फलफुल खान्थे र जङ्गलका ती लहरा र पातहरू लाउँथे। त्यो देखेर अमेरिकामा बस्ने वैज्ञानिकले सोचे होला नि, ती त बाँदरै हुन्। नारायण हरि। कारण चाहिँ हो। त सृष्टिको क्रममा पहिले सनक, सनन्दन, सनातन र सनत कुमार, चार कुमार सृष्टि हुनुभयो। सृष्टि भएका चार कुमारलाई ब्रह्माजीले भन्नुभयो, बाबु संसार शून्य छ, सृष्टि गर्नु पर्यो। मेरा बाबा बिन्ती लाओस्, हामी सृष्टि गर्दैनौँ, सृष्टि गरेपछि बन्धनमा बाँधिन्छ अनि सम्बन्ध जोडेपछि कि रोग लाएर मरिन्छ भन्नुभयो नि, होइन? तपाईँहरूलाई लागेको छैन कि रोग के? सबै रोगी छ। नारायण। हिजै भनेको छ कि रोग भनेको के हो, पलाएर सोध्नुहोस्, हिजो कथा सुन्ने। भगवानको। तब सनकादि कुमारले हामी सृष्टि गर्दैनौँ भन्नुभयो। रिसाएका ब्रह्माले भन्नुहुन्छ, बाबु तिमीले मैले भनेको नमानेका हुनाले तिमी चारै भाइलाई कहिल्यै पनि जवानी अवस्था नहोस्। तब बाबाले श्राप दिएपछि तब पुत्रहरू के भन्नुहुन्छ, बाबा तपाईँले श्राप दिनुभएको होला, हामीलाई श्राप होइन वरदान मिलेको छ, होइन? जसलाई विवाह गर्न मन लाग्दैन, विवाह गर्ने इच्छा छैन भने उसलाई जवानी किन चाहिन्छ? आवश्यकै छैन। सनकादि कुमारहरूलाई जवानी कहिल्यै नआओस् भनेर श्राप दिनुभएको अहिले वरदान भयो। फुरुक्क परे, बाबाको जय हो भने। सनकादि कुमार बाटो लागेपछि भगवान ब्रह्माजी रिसाउनुभयो। रिसाएका ब्रह्माजीको भ्रुकुटी स्थानबाट एउटा डल्लो उत्पत्ति भयो। त्यही डल्लोले मानवीय आकृति लियो, बढ्दै बढ्दै गयो। त्यही ठुलो भएपछि रुँदै रुँदै पिताजीलाई बिन्ती गरे, बाबा मेरो नाम के हो, काम के हो? त रुँदै रुँदै उत्पत्ति भएका व्यक्तिलाई तब ब्रह्माले भन्नुभयो, बाबु तिमी रुँदै रुँदै उत्पत्ति भएका हुनाले तिम्रो नाम रुद्र देवता अर्थात् महादेव शिव। त्यसरी धेरै नामले पुकारा गरेपछि पहिलेको नाम रुद्र, रुद्रदेव भगवानको। त रुद्रदेव भगवानले सृष्टिको कार्यक्रम अगाडि बढाउनुभयो। सारा सम्पूर्ण त्योभन्दा अगाडि उत्पत्ति भएकाले रुद्रदेव भगवानको पुकार गर्न लागे। साम्ब सदाशिव भगवानको। हरे नमः शिवाय, नमः शिवाय, हाम्रो पोखरा शिवाय। भगवानको, उमामहेश्वर भगवानको। किन भोक लाग्यो हो? स्वर पनि सानो भएको छ, नारायण जय भन्दा पनि अलि अर्काले सुन्ला कि डर लागेको छ। शिव भगवानको, ठाकुरनाथ भगवानको, यहाँका जय भन्ने भक्तहरूको, नबोलेको पनि जय भन्ने। के भन्दा होइन, शिवजीसँग आएका थिए नि भूत, प्रेत, पिशाच। पहिले पहिलेका पिशाचहरू पहेँला अक्षता खाएपछि फुरुक्क पर्थे, अहिलेका पिशाचहरू पहेँला नोट पाएपछि मात्रै फुरुक्क। राधा सर्वेश्वर भगवान फरक छ। भाग्यवान त छौँ नि, छैन? किनकि हाम्रा सान्निध्यमा भोले बाबा हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ। माथि कैलाशपुरी भगवान भोले बाबाले जटा भिजाएर जलधारा लाउनु भएको छ। विश्वमा सबैभन्दा धनी देश नेपाल। कसले?
भोले बाबाको कृपाले गर्दा नदी नै नदीको भण्डार। भगवान भोले बाबा कृपा गरेर यहाँ बस्नुभयो। ब्रह्माजीले आफैले सृष्टि आरम्भ गर्नुभयो। भगवान ब्रह्माले सृष्टिको समयमा दायाँ अङ्गबाट स्वयम्भू मनु र देब्रे अङ्गबाट शतरूपा सृष्टि गर्नुभयो। नारी उत्पत्ति भइन् देब्रे अङ्गबाट, पुरुष उत्पत्ति भए दायाँ अङ्गबाट। अब के गर्ने? हामीलाई पुराणले पक्षपात गर्‍यो भनेर उजुर दिने भए दिनुहोस्। नारायण, हेर्नुहोस् है, नारीको उत्पत्ति भएको देब्रेपट्टिको अङ्गबाट भएको हुनाले नारीको शरीरमा शक्ति देब्रे अङ्गमा बढी हुन्छ। अनुभव गर्नुहोस्, दायाँ हातभन्दा देब्रे हात नारीको ठुलो हुन्छ। त्यति मात्र होइन, भाग्य सबै देब्रे हातमा लेखिएको हुन्छ नारीको, अनि पुरुषको सबै भाग्य दाहिने हातमा लेखिएको हुन्छ। नपत्याए वैज्ञानिक परीक्षण गर्नुहोस्। अहिलेका जमाना नारीलाई अपमान गरे, पुरुषहरूले हेला गरे भनेर तछाड मछाड गर्नेवालाले त विरोध गर्लान्। वास्तविक नारीको उत्पत्ति देब्रे हातबाट भएको हुनाले नारीलाई अहिले पनि पुरुषले वामाङ्गी भन्ने चलन छ, होइन? श्रीमानको बायाँ अङ्ग नारी हो, नारीको दायाँ अङ्ग पुरुष हो। यस कारणले दुवै अङ्ग भए समाज सक्षम बन्दछ। एउटालाई कमजोरी बनाए अर्को हरिओम तत्सत्। नारायण। बराबरी हो, दुवै अङ्ग बराबरी छैन, दुवै स्वस्थ छ चाहियो नि। त स्वयम्भू मनु र शतरूपाबाट सबैभन्दा पहिले गर्भमा बसेर तीनटै छोरी र दुईटा छोराको जन्म भयो। नभुल्नुहोला, सृष्टिमा सबैभन्दा पहिले गर्भमा बसेर जन्मेका दुईवटा छोरा र तीनटी छोरी मध्ये जसको जेठा छोराको नाम प्रियव्रत र कान्छा छोराको नाम उत्तानपाद। अरे प्रियव्रत भन्यामा त व्रत बस्न पाए फुरुक्क पर्ने, तर के गर्ने, व्रत बस्न त हामीलाई पनि रहर लाग्छ, तर भोकको डर लाग्छ, होइन? हेर्नुहोस् है, सबैलाई व्रत बस्न रहर लाग्ने भए बिहान 9 बजे आइपुगिहाल्थ्यो सबैजना, नखाइकन चल्ने होइन। अनि खाएपछि फेरि एकछिन आराम गर्ने होला, 1 बजे पत्तै छैन। साङ्गा भोलिपल्ट थाहा पाउनु, साङ्गा भोलिपल्ट पण्डितजी 10 मिनेट कथा भन्दैन भन्ने भन्नेवाला छैन। अहिले मौका परेका बेलामा घडी हेरेर अब भोलिदेखि आज 10 बजे खाना खाने, भोलि 9 बजे खाना खाने। तर के गर्ने, यहाँ 10 बजे आउनुहोस् भन्यो भने 12 बजे बल्ल टुक्लुक्क आउने चलन छ। त्यसो भएर भोलि चाहिँ अब 8 बजे आउनु होला भनेपछि 10 बजे पक्कै आउनु। राधा कृष्ण। प्रियव्रत महाराज व्रत बस्न प्यार भन्नुहुन्थ्यो, आदर्शता व्रत बस्नुपर्छ। त व्रत बस्यो भने तीनटा फाइदा छ, काम लाग्छ, सुनिराख्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण अहिलेको जमाना अनुसारको व्यावहारिक फाइदा के छ भने, व्रत बस्यो भने अहिलेको महँगी र अनिकाल परेका बेलामा एक दिन खाएन भने दुई माना जोगियो, होइन? बिहान एक माना, बेलुका एक माना त जोगियो नि। 100 रुपियाँ पर्यो भने 200 जोगियो आदर्शता। 200 एक हप्तामा जोगाइयो भने महिनामा तब 4 दुना 800 जोगियो, वर्ष दिनमा 12 आठा 96, 10,000को साहु बनियो। धेरै खाने खाइदेऊलाई काम लाग्छ, अलि थोरै खाने गर्नुहोस्, व्रत हुन्छ। अनि अर्को फाइदा के छ नि व्रत बस्यो भने, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट जोगिन्छ। अन्नको कारण हाम्रा शरीरमा विकारहरू उत्पत्ति हुन्छ। पिरोले क्रोध बढ्छ, चिल्लोले लोभ बढ्छ, टर्रो पदार्थले बोली टर्रा आउँछ, तितोले कटु वचनहरू बढ्छ। त्यस कारणले हामीले खाँदा विचार पुर्याएर खाने, धेरै गुलियो पनि नखाने, धेरै चिल्लो पनि नखाने, धेरै पिरो खानै भएन। यी सबै चिजबाट जोगिन नसक्ने हुनाले हप्तामा एक दिन व्रत बस्ने, केही नखाने। ल हेर्नु, केही खाएन भने चित्तवृत्ति रोक्न सजिलो हुने हो, यो धार्मिक कारण छ। वैज्ञानिक कारण के छ भने व्रत बस्यो भने हाम्रा मांसपेशीहरू मजबुती हुन्छ। भन्न त डाक्टर साहेबहरू के भन्छन्, भोको बस्नु हुँदैन, ग्यास्ट्रिक आउँछ भन्छ नि। नारायण, खाने बेला प्लास्टिक पनि खाइदिने अनि ग्यास्ट्रिक पनि। खाने चिजको विचार पुर्यायो भने आदरणीय श्रोतृवृन्दहरू, एक हप्तामा एक दिन व्रत बसेर रोग लाग्दैन, हाम्रा शरीर मजबुती बन्दछ। त्यसो भएर व्रत बस्नु। अब आउने वर्षदेखि प्रत्येक व्यक्तिले घर घरमा हप्तामा एक दिन व्रत बस्ने भए आगुन सप्ताह लाउनु पर्यो, पैसो चाहियो भन्नै पर्दैन। नारायण, हेर्नुहोस् है, वर्ष दिनसम्म नखाएको पैसा मात्रै जिम्मा लाउने भए गाउँमा सप्ताह कति कति ल। तारा पँधेरा पाटी पौवा। अहिले मैले सुनेको थिएँ आउने साल जगन्नाथको मन्दिरमा जीर्णोद्धार गर्ने, मन्दिर जीर्णोद्धार गर्ने, मन्दिर बनाउने कुरो सुनेको छु। त्यसका लागि पैसा जोगाउने उपाय यही हो, हप्तामा एक दिन व्रत बस्ने गर्नुहोस्। त व्रत बसेका दिनको पैसा भोलिपल्ट खान पाइँदैन। आज व्रत बसेर भोलिपल्ट खाइयो भने, त्यो अघिल्लो दिनको भाग खाइयो भने अघिल्लो दिन व्रत बसे पुण्य केही पनि मिल्दैन। त्यसो भनेको छ, तर के गर्ने, हाम्रो चलन कस्तो छ भने भोलि व्रत बस्ने भनेर अघिल्लो दिन 4 बजेसम्म नारायण हरि, होइन?
यसरी व्रत बसेर व्रत हुँदैन। व्रत बसेको दिनको सम्पत्ति, तीर्थ, व्रत, दान, धर्म, पाठ, पूजा, यज्ञ, यज्ञादि अनि व्रत, उपासना, मठ मन्दिर बनाउनका लागि खर्च गर्यो भने मात्रै व्रत बस्या पुण्य हुन्छ, नत्र केही पनि पुण्य हुँदैन। प्रियव्रत महाराजको, राधा कृष्ण भगवानको, राधा सर्वेश्वर भगवानको। महाराज प्रियव्रतले तब व्रत बस्ने हुनाले प्रियव्रत कान्छाको नाम उत्तानपाद, तीनटी छोरी थिए, आकुति, देवहूति र प्रसूति। तीनवटी छोरी मध्ये जेठी छोरी राजा तब तिनै स्वयम्भू मनुले कर्दम तब जेठी जसको नाम आकुति थियो, आकुति नामकी छोरी रुचि ऋषिलाई दिनुभयो। रुचि ऋषिदेखि भगवान नारायणले यज्ञ अवतार लिनुभयो र माइली छोरी देवहूतिको विवाह गर्न पर्‍यो भनेर केटी खोज्दै खोज्दै हिँड्नुभयो। अहिले जस्तो होइन, पहिलाको जमाना केटा थोरै, केटी धेरै थिए। अब केटो कहीँ पनि पाइएन नि। मतलब पहिला पहिला जमाना के थियो भने केटी धेरै केटा थोरै भएपछि केटी दिन जानुपर्ने पहिला। बीचमा फेरि केटी थोरै भए केटा धेरै भए साटो गरेपछि मात्र पाइने। हेर्नु, अब अहिले फेरि केटी धेरै भए केटा थोरै भए दाइजो दिँदा पनि केटै नपाइने। नारायण हरि, हेर्नु, यही हो परिवर्तन भगवानले चाहेको। प्रतिभा कलबल छल भयो, माइलीको विवाह गरेर दिने, केटो कहीँ पनि पाइएन। केटो खोज्दै खोज्दै स्वयम्भू मनु संसार डुल्नुभयो, केही नभएपछि भगवान ब्रह्माको शरणमा पर्नुभयो। ब्रह्माले भन्नुभयो, बाबु मेरो केही लाग्दैन। त नारायणको शरणमा जानुभयो। स्वयं नारायण भगवानले भन्नुभयो, कर्दम ऋषि, तब एकजना कर्दम नामेका ऋषि छन्, कतै विवाह गर्छन् कि म गएर सोध्छु भनेर स्वयं भगवान नारायण नै केटी दिन भनेर कर्दम ऋषिको कुटीमा बिन्दुसार नामेको नदीको किनारमा जानुभयो। तहाँ बिन्दुसारका किनारमा समाधिमा बसेका कर्दम ऋषिलाई गएर भगवान नारायणले बोलाउनुभयो। आँखा चिम्लेर ध्यान गरिरहेका कर्दम ऋषिले भगवानको वाणी सुनेपछि आँखा खोलेर प्रभु जय हो भनेर वन्दना गर्नुभयो। त भगवान भन्नुहुन्छ, हे कर्दम ऋषि, मैले भने मान्ने भए जय होला, नत्र उठेर गए होला पो भन्नुहुन्छ नारायण। प्रभु के आदेश हुन्छ, हवस् म जसो भने पनि मान्छु भन्नुभयो। तब भगवान नारायणले कर्दम ऋषिलाई भन्नुभयो, हे कर्दम, मैले भने मान्ने हो भने स्वयं बिहा गर्नुभयो कसो हुन्थ्यो भनिरहन्छन्, भरि मेट्छन्। बिहे गरे भोलिपल्टदेखि सधैँ ठ्याक्क र ढुक्क, मेरा भगवान कहिले छैन ढुक्क छ, छैन। एक दिन भने जस्तो खाना पाएन भने बोल्दै बोल्दैन, सिद्धि बर्बाद छ, व्यर्थै। प्रभु म विवाह गर्दिनँ भने, होइन। हेर, बिहे गरेपछि छोराछोरी जन्मन्छन्, छोराछोरी भए भने अन्त्यमा बा के खाने, आमा के खाने भन्छन्, मिठो मिठो ल्याएर खान दिन्छ। नारायण देला गजक्क भन्नु। राधा कृष्ण भगवानको। होइन प्रभु, मलाई त आश छैन, त्यसो नभन, बिहे गर्नै पर्छ। हो जस्ता बिहे गर्दैमा नरकमा परिँदैन। बाबु विवाह गर, बरु मैले भने मान्छौ भने एउटा छोरो भएपछि घर छाडे पनि छाड भन्नु। हुन्छ प्रभु, त्यसो भए सन्तान वृद्धि भएपछि, कुल वृद्धि भएपछि घर छाड्ने हो। भगवानले आदेश दिएपछि कर्दम ऋषि पनि फुरुक्क परे, हुन्छ विवाह गर्ने भए। तब कर्दम ऋषिलाई केटी देखाउन भनेर स्वयम्भू मनुले आफैले छोरी लिएर जानुभयो। पहिले पहिलेको जमाना केटी देखाउन लान्थे रे, अहिले पनि जान्छन् नि, जाँदैन। कहिलेकाहीँ कसैकी छोरी हेर्न जाने चलन छ। त कन्या हेर्न जाँदा के गर्छन् रे, अहिले गर्थे बिचतिर भने पानी माग्ने, होइन? पानी मागेपछि उनले त्यो पानीको भाँडो माझेर ल्याएर थपक्क खाएर अगाडिपट्टि राखिदिनु भने कुल घरानकी छोरी भन्थे अरे। पानीको भाँडो नमाजिकन पानी ल्याएर हातैमा समाउन दिनु भने कुल घरान ठिक छैन। त्यसो भन्थे पहिला पहिला। मेरा बाबा पहिला पहिला त हेराइ कोराइकन बिहे गर्थे। अहिले के को हेराउनु, के को कोराउनु मेरा बाबा। भगवानको लीला भनौँ या प्रकृतिको नियम भनौँ, तब विवाह केटो जब केटाकेटी आफ्नै बुहारी देख्नुभन्दा अगाडि छोराले पहिले नै तब चिनाजानी कुराकानी गरिसकेका हुनाले बिचरा बुढा बिहा गरे भोलिपल्ट छोरा बुहारी मिल्दैन, दिक्क भएर कति हिँडेका छन्, छैन नारायण? कसले गरे यो? यो अप्राकृतिक समाजको विखण्डनका कारणले भइरहेका छन्। जस्ता हेराइ कोराइकन विवाह गर्यो भने ढुक्क हुन्छ, राम्रो हुन्छ, मर्यादित हुन्छ। त त्यसमा पनि बाबुआमाले मागेको केटी र बाबुआमाले दिएको केटासँग सम्बन्ध गाँस्यो भने चिरकालका लागि मर्यादा हुन्छ। अहिले दुनियाँमा भन्दा 50 वर्ष अगाडि अदालतमा छोटपत्र सुनिँदैन थियो, सुनिन्थ्यो? सुनिँदैन थियो। आज अदालतमा हेर्न जानुहोस्, प्रत्येक दिन दिन छोटपत्रका उजुरीहरू दर्ता हुन्छ। कसले गर्दा त? यही विकृतिको कारणले गर्दा, यी हरेक संस्कारलाई छोडेका कारणले गर्दा आज समाज विकृतिपट्टि लागेको छ। आएको छ माग्ने हुनाले।
तर अहिले के भन्न लागेका छन्, दाइजो दिनु हुँदैन, बरु अंश चाहिँ दिनु पर्यो। नारायण हरि, हेर्नुहोस् है, अंशमा हाम्रो सनातन मर्यादा हो। छोरीलाई अर्काका घरमा दिएपछि सकेको सम्पत्ति जति दिए पनि हुने, तर दाजुलाई जस्तै अंश आदि खोजेपछि भोलि कहाँ जाने? समाज विखण्डित हुन्छ अवस्था। बिन्ती लाओस्, दाइजोमा समर्थन गर्नुहोस्, तर नमाग्नुहोस्। यसो भन्दा कतै अत्युक्ति छैन, कसैलाई हानि छैन। माग्नु हुँदैन, दिएमा सन्तुष्ट रहने, जति दिए पनि भयो। सुना, चाँदी, हिरा, मोती, मणि, माणिक्य स्वयम्भू मनले छोरीको विवाहको दिन दाइजो पनि दिनुभयो। कर्दम ऋषिले तब देवहूतिलाई पाणिग्रहण गरेर अहिले देवहूतिको साथमा त्यही नदीको किनारमा जानुभयो। जसलाई सम्पत्तिको मतलबै छैन भने उनलाई जति दाइजो ल्याए पनि के मतलब हो र? उहाँले लिएको सम्पत्ति जति सबै नदीको किनारमा राखेर आफू साधनामा बस्नुभयो। उहाँको आँखा बन्द भयो, ध्यान लाग्यो, 12 वर्ष बितेछ। 12 वर्षपछि आँखा खोलेर हेर्दा तिलको दानो पनि छैन, सबै जसले लिएर आएको तिनै लिएर गए। शास्त्रले के भनेको छ भने धेरै खर्च गर्यो भने धर्म नष्ट हुन्छ भनेर छिटो खर्च गर्ने होइन, खर्च गरे। यस्तो राम्रो संस्कार बसाएको छ पुराण। यही संस्कार पचाउन नसकेका पापीहरू भन्छन् पुराण परिवर्तन गर्नु पर्यो अरे। नारायण हरि, कसैले बनाएको संविधान हो? राधा कृष्ण भगवानको। पुराण भनेको यस्तो नीति हो अवस्था, सनातन वैदिक सभ्यताको समयमा, सनातन वैदिक कालमा समाज चलाउने एउटा पद्धति। पुराण सुने बापत स्वर्ग स्वर्ग जाउन आशा गर्नु पर्दैन। पुराण सुनेर व्यवहारलाई सुल्झाउन सक्यौँ, मर्यादित बनायौँ, निष्ठावान बन्यौँ, आचरण शुद्ध भयो भने हामीलाई स्वर्ग यहीँ बनिन्छ। भए कति आनन्द हुन्थ्यो, तर के गर्नु, पतिदेवको कमाइ तिलको दानो छैन भने मागौँ के गरी? प्रभु, केही पनि चाहिँदैन भनेछन्। मन मुखले चाहिँ, मनले त भए त हुन्थ्यो नि भनेछन्। कर्दम ऋषि त ज्ञानी हुनुहुन्थ्यो, मनका कुरा बुझिहाल्नुभयो। भइगयो त भनेर उहाँले एउटा कामके विमान बनाउनु भयो अवस्था। संसारमा सबैभन्दा पहिले विमान निर्माणकर्ता कर्दम ऋषि हो, जो भन्दा पछि रावण भए। ल हेर्नुहोस्, विज्ञानको चरम सिमाना पहिला पनि पुगेको थियो। त्यसो भएर शास्त्रले के भन्छ भने विज्ञानको आयु छ, ज्ञानको आयु छैन। विज्ञान उत्पत्ति स्थितिमा परिरहन्छ, ज्ञान पर्दैन। त्यतिखेरका जमानामा कर्दम ऋषिले बनाएको कामके विमान 100 कोस लामो थियो। सम्झनु, यहाँबाट झन्डै धनगढीसम्म थियो, अझ बढी होला। नारायण हरि, हेर्नुहोस्, त्यति लामो विमान थियो। त्यो विमानभित्र चाहिएको कुरो आफै आउँथ्यो, लिन जान पर्दैन थियो। नारायण, ल हेर्नु, अटोमेटिक थियो। त्यस्तो विमानमा बसेर 100 वर्ष बितेछ। सुख बित्या पत्तो हुँदैन नि, हुन्छ? हुँदैन। दुःख बित्या मात्र पत्तो हुन्छ। सुखका दिन गएको पत्तै भएन, 100 वर्ष बितेछ। एक दिन कर्दम ऋषिले भन्नुभयो, हेर देवहूति, सुखमा बस्दा बस्दै 100 वर्ष बिते, ज्ञान ध्यानका कर्म केही गर्न पनि पाइएन, आयु बितिसक्यो। अब तिमी यही विमानमा बस, म जान्छु तपस्या गर्न। प्रभु, तपाईँ गएपछि यो रमणीय विमानमा एक्लै के गरी बसौँला? बरु कृपा हुन्छ भने तपाईँ जाने हो भने ठिकै छ, मैले यसो दुःख परेका बेलामा मनका कुरा भन्न मिल्ने एउटा सन्तान भए जानुहोला भनेर तब सन्तान चाहियो भने भइगयो त भनेर कर्दमले एउटी छोरी दान दिनुभयो। चित्त बुझेन, दुईटी तिनटी क्रमैसँग नौवटी छोरी भए। लौ त देवहूति, अब छोरीलाई पढाउ हुर्काउ बढाउ पढाउ विवाह दान गर, म लागेँ बाटो। प्रभु मिल्दैन। छोरीको जात ठुली भएपछि विवाह गरेर दिनु परेको। विवाह गरेर गएपछि भए पाए आउलान्, मन लागेनन् भने घरबाट पठालान् भन्ने कुरै सकियो है। त्यस कारणले मेरो बिन्ती लाओस्, हे पतिदेव, जानुहुन्छ भने एउटा घर छोडेर अन्त नजाने, घरैमा बस्ने, एउटा छोरो नदिई जानै पाइँदैन। नारायण, अहिले जमाना छोराका कुरा गर्ने भनेर मलाई गाली गर्नुहोला, मैले भने होइन है, यो देवहूति नारीले भने कि। नारायण हरि, हेर्नु, 21औँ शताब्दीमा पनि छोरो चाहिन्छ भन्नेवाला नारी अहिलेसम्म गाउँमा जिउँदैछ, छैन? नारायण, यदि केही गरी बुहारीले छोरो जन्माएनन् भने छोरालाई उचालेर, बाबु, यो बुहारीको छोरा जन्मेन, अर्को बिहे गर भनेर सिकाउने अब यहाँ आएको। नारायण।
के छ नारायण? छोरो त्यो हो जसले दुःख सुखमा साथ दिन्छ, बाबा आमाको दुःखलाई आफ्नो दुःख सम्झन्छ, कहिल्यै माता पिताको अपमान गर्दैन, सधैँभरि बिहान उठेर बाबा आमाको चरणमा पर्छ, प्रणाम गर्छ। औ त्यस्तालाई पुत्र भनिन्छ। बाँचुन्जेल सेवा गर्ने, मरेपछि तरन तारण गर्नेवाला व्यक्ति पुत्र। बाबुआमाको कर्मका प्रभावले राम्रो कर्म गरेर लोकमा नाम राख्नेवाला व्यक्ति सुपुत्र। बाबुआमाको पनि कल्याण गर्ने र लोक कल्याण पनि गर्ने र समाजलाई शान्ति दिनेवाला व्यक्ति सत्पुत्र। बाबुआमालाई पनि दिनरात रुवाइरहनेवाला व्यक्ति त्यो हो कुपुत्र। नारायण हरि। ल हेर्नुहोस्, को कस्तो भइएछ विचार आफै गर्नु। नारायण। छोरो भएपछि, छोरी भएपछि बाबुआमालाई कल्याण गर्नुपर्छ। हेर देवहूति, पुत्र त्यतिकै प्राप्ति हुँदैन, कर्म राम्रो गरे हुनुपर्छ। पूर्वजन्मस्य हो विद्या, पूर्वजन्मस्य हो धनम, पूर्वजन्मस्य हो नारी, पूर्वजन्मेषु पुत्रकम् भनिएको छ। पूर्वजन्ममा राम्रो कर्म गर्यो भने यो जन्ममा विद्या मिल्छ, विद्वान बनिन्छ। पूर्वजन्ममा राम्रो कर्म गरेको छ भने यो जन्ममा पतिव्रता पत्नी र पत्नी प्रेम गरी पति मिल्छ।